ध्यान आकर्षण गर्न चाहन्छु। केही क्षण पश्चात अब आजका सभाध्यक्ष सिक्किमका सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस ओलीज्यू, सांसद श्री राजु बिष्टज्यू, उहाँहरू आउनुहुनेछ। तपाईँहरू अब यस हलभित्र तपाईँहरू बसिदिने र तपाईँहरू बाहिर कोही पनि नगइदिने म अनुरोध गर्न चाहन्छु र त्यसरी नै गरिदिनुहोस्। सबै आइसक्नु भएको रहेछ, खालि दुईजना मात्र आउनु भएको छैन। दुईजना नवीन जोगी अनि कृष्ण कुमार कुँवर, तपाईँहरू कसैको म अनुरोध गर्न चाहन्छु र तपाईँहरूको फोन सबैको साइलेन्ट गरिदिनु भयो भने अति नै राम्रो हुनेछ। यो कुरा पनि म यहाँ जानकारी दिन चाहन्छु। तपाईँहरूको फोन दिनुभयो भने धेरै राम्रो हुनेछ। र विशेष गरेर नवीन जोगीज्यू अनि कृष्ण कुमार कुँवरज्यू कसैको कन्ट्याक्टमा हुनुहुन्छ भने तपाईँहरूले कृपा गरेर यहाँ सिग्नेचर गरिदिने म अनुरोध गर्न चाहन्छु।
सरले पनि भनिसक्नुभयो, यो जनजातिको मुद्दा कुनै पोलिटिकल मुद्दा होइन, यो एउटा जातीय मुद्दा हो, हामीहरूको सामाजिक मुद्दा हो र भारतका संविधानले जुन प्रकारको अधिकार र जुन प्रकारको न्याय सबै नागरिकमाथि समान रूपमा जुन हेर्ने एउटा जुन दृष्टिकोण छ, त्यही प्रकारले भारतको संविधानको अन्तर्गत भारतमा बसोबास गर्ने र विशेष गरेर दार्जिलिङ र सिक्किमको जनताले पनि न्याय पाउनुपर्छ। यो जनजाति हामीहरू थियौँ, हामीहरूसँग खोसिएको हो, पुनः हामीहरूलाई जनजातिको स्टेटस मान्यता प्राप्त हुनुपर्छ भनेर यो सभा हो। र म सम्पूर्ण पत्रकारलाई निवेदन गर्न चाहन्छु, आजको यस राम्रो वातावरणमा कुनै प्रकारको पोलिटिकल प्रश्न नगर्नुहोला। मलाई लाग्छ, त्यसले जुन बाटोमा हामीहरू हिँड्न चाहँदैछौँ, सायद त्यसमा अझै प्रबल शक्ति दिनेछ।
सर, आरजीआईको कुरा गरेँ, बार बार दार्जिलिङतिरबाट पनि आरटीआई गर्दाखेरि डाइरेक्टली इन्डाइरेक्टली यो डिमान्डलाई उनीहरूले खारिज गरिसकेको छ। There seems to be no hope. अनि जतिवटा कन्डिसन्स चाहिन्छ, पाँचवटा कन्डिसन्स ट्राइबल हुनुको लागि, त्यो 11 कम्युनिटी अथवा सिक्किममा 12 कम्युनिटी त्यो फुलफिल गर्दैन भन्ने उहाँहरूको आधार छ नि, त्यसलाई तपाईँहरूले कसरी एड्रेस गर्न चाहनुहुन्छ?
यदि आरजीआईले, ओआरजीआईले कुरा नउठाऊ भन्नु पर्थ्यो, तर आज आरजीआईबाट नै यी विभिन्न विषयहरूमाथि आज तपाईँहरूले काम गरेर अझै पनि यसलाई सुधारेर के गर्न सक्छ, इमिडिएटली सबमिट गर, नयाँ प्रपोजल सबमिट गर भनेर जब आएपछि त उहाँहरूले त इग्नोर गरेको छैन नि त है। पहिलाको रिपोर्टलाई खारिज गरेको होला, तर हाम्रो मुद्दालाई खारिज गरेको होइन नि, मुद्दालाई चाहिँ खारिज गरेको होइन। तपाईँले एउटा बुझ्नुहोस्, त्यो जुन चाहिँ थियो त्यति बेलाको रिपोर्टलाई गर्यो होला, तर मुद्दा तपाईँहरू चाहिँ यी जातिहरू चाहिँ ट्राइबल हुनु सक्दैन भनेको होइन, तर अझै नयाँ प्रपोजल बनाएर तपाईँहरू बुझाऊ भन्ने जब पत्राचार भएपछि हामीले यो काम थालेको हो। यो मुद्दालाई खारिज गरेको होइन।
कमिटी बनाउनु भयो, तपाईँको के फर्स्ट टार्गेट चाहिँ तपाईँको दुइटै स्टेटको एथनोग्राफिकल रिपोर्ट चाहिँ एउटै हुनुपर्छ भन्ने?
एउटै हुनुपर्छ भने त्यो माथि पनि हामी कमिटी बनाउँछौँ है। एथनोग्राफिक तपाईँको रिपोर्ट कमिटी भनेर त्यो बनाउँछौँ र त्यो रिपोर्ट कमिटी बनाउने जिम्मेवारी चाहिँ जोइन्ट एक्सन कमिटीलाई हामीले आजको सभाले दिएको छ।
त्यो बिचमा केन्द्र मन्त्रीहरूलाई भेट्ने कुनै कार्यक्रम?
अनि यही अब जोइन्ट एक्सन कमिटीले तय गर्नेछ कि उहाँहरूले कति बेला भेट्ने है, कहाँ भेट्ने, कसलाई भेट्ने, उहाँहरू तय गर्नेछ। त्यसपछि हामी पोलिटिकल्ली जो चाहिँ म राज्यको मुख्यमन्त्री भएको नातामा अघिबाट पनि मैले भेटिसकेको छु, माननीय प्रधानमन्त्री महोदयलाई, गृहमन्त्रीज्यूलाई, ट्राइबल मिनिस्टर भेटेको छौँ, यो माथि कुरा राखेको छौँ, मैले मेमोरेन्डम चढाएको छु धेरैपल्ट, जतिपल्ट पनि मैले भेटेँ, मैले चढाएको छु। मैले खालि तपाईँको सिक्किमको मात्रै ट्राइबल हुनुपर्छ भनेको छुइनँ। जसरी लिम्बू र तामाङ जातिहरू पश्चिम बङ्गाल अनि सिक्किमका ट्राइबल भए, त्यसरी नै अरू छुटेका जातिहरूलाई पनि सिक्किम अनि है तपाईँको वेस्ट बेङ्गालका है यी जातिहरूलाई दिनुपर्छ भन्ने मेरो माग रहेको छ भनेदेखि जस्तो प्रकारले हाम्रो राजु बिष्टज्यूले उहाँले आफ्नो पक्षबाट केन्द्र सरकारलाई भन्नुपर्ने कुरा, अनि त्यस्तै प्रकार हाम्रो डिटी लेप्चाज्यूले, हाम्रो राज्यसभा सांसदले उहाँले आफ्नो पक्षबाट अनि हाम्रो डाक्टर इब्राहिम सुब्बाज्यूले आफ्नो पक्षबाट उहाँले कुरा राख्नेछ।
सो यो रिपोर्ट बनाउने कुनै डेडलाइन तपाईँले दिनुभएको छ, कति महिनाभित्रमा यो रिपोर्ट तयार गर्छ?
हामीले त्यो रिपोर्ट बनाउनको लागि एउटा कमिटी, एक्सपर्ट कमिटी हामी बनाउँदैछौँ राज्य सरकारको तर्फबाट। अनि त्यो एक्सपर्ट कमिटीलाई सघाउने चाहिँ सबै जातिहरूले सघाउनु पर्यो, आफ्नो आफ्नो रिपोर्ट उहाँहरूको माथि पेस गर्नु पर्यो र त्यसपछि फिल्डमा गएर सर्वे गरेर हामीले अब उहाँहरूलाई कति तय गर्नु पर्यो यो जोइन्ट एक्सन कमिटीले तय गर्दैछ।
ए भयो, ठिक, रेडी हो हामी भाइ, रेडी।
भएको थियो। त्यसपछि हामीले राज्य सरकारबाट त्यसको क्ल्यारिफिकेसन पठाइसकेको छ र हामीले सिक्किममा माझी कम्युनिटीलाई पनि जनजाति बनाउनुपर्छ भन्ने हामीले माग गरेका छौँ।
सर, दुवै क्षेत्रमा यो लामो समयदेखि।
विशेष गरेर आज जुन प्रकारले हामीले सामूहिक रूपमा आज जुन हामीले एउटा ऐतिहासिक सभा गऱ्यौँ र यो सभाबाट नै तपाईँले चाल पाउनुहुन्छ कि केन्द्र सरकार यो विषयमाथि छुटेका जातिहरूलाई जनजाति बनाउनु कति उहाँहरू इच्छुक छन् भन्ने कुरा यहीबाट बनाउँछ। किनभने यदि केन्द्र सरकारको इच्छा शक्ति नभएको भएदेखि हामीले यो सभा नै गर्थेन। किनभने म जहिले पनि केन्द्र सरकारकोमा जाँदाखेरि म माननीय प्रधानमन्त्री ज्यूलाई म भेट्छु, माननीय गृहमन्त्रीज्यूलाई म भेट्छु, माननीय ट्राइबल मिनिस्टरलाई भेट्छु अनि अरू पनि माननीय मन्त्रीगणलाई भेट्छु। त्यति बेला उहाँहरूको एकदम पोजिटिभ मतलब एप्रोच भएकोले गर्दा, उहाँहरूले पोजिटिभ उहाँहरूको दृष्टिकोण भएकोले गर्दा हामी अब अगाडि बढ्नुपर्छ, हाम्रो एउटा टिम भएर अगाडि बढ्नुपर्छ भनेर नै हामीले यो काम गरेको। र केन्द्र सरकार, माननीय प्रधानमन्त्री, माननीय गृहमन्त्री यी छुटेका जातिहरूलाई जनजाति बनाउनेमा उहाँहरू पुरा एकदम इच्छुक हुनुहुन्छ। र विशेष गरेर आज सिलगढी स्थित यो सेभरन क्रिस होटेलमा दार्जिलिङ, कालिम्पोङ, डुवर्स अनि सिक्किम राज्यका विशेष गरेर जनजाति हुनदेखि छुटिएका जाति समुदायको प्रतिनिधिहरूको आज एउटा सभा, यो पहिलो सभा अनि ऐतिहासिक सभा यहाँ सम्पन्न भयो। अनि यो सभा नितान्त रूपमा यो अराजनीतिक सभा हो, यहाँ कुनै पनि राजनीतिक पोलिटिकल कुरा भएन। अनि हामीले कसैलाई पनि पोलिटिकल कोही पनि हामीले पार्टिसहरूलाई पनि बोलायौँ र नितान्त रूपले यो जातीय मा आधारित र विशेष गरेर सिक्किमबाट 12वटा जाति जो आज ट्राइबल हुनुदेखि वञ्चित छ, जनजाति हुनुदेखि, अनि दार्जिलिङ, कालिम्पोङ अनि डुवर्सबाट 11 जातिहरू जो जनजाति हुनदेखि वञ्चित छ, उहाँहरूको विषयमा आज कुरा भयो र पहिलो यो सभा थियो र हामीले धेरै विषयहरूमा चर्चा भयो। किनभने यो हाम्रो जुन यो माग थियो, यो सिक्किमबाट 12 जातिलाई अनि दार्जिलिङ, कालिम्पोङ अनि डुवर्सबाट 11 जातिलाई जो जनजाति बनाउने मुद्दा यो पूर्ण रूपले संवैधानिक मुद्दा हो र संविधानमा आधारित हामी संविधानलाई शिरमा राखेर यो कुरा गरेका हौँ। र आजको सभाले धेरै विषयहरूमा हामीले चर्चा गऱ्यौँ र त्यसमा विशेष गरेर एथ्नोग्राफिक रिपोर्ट, सर्वे रिपोर्टमाथि हामीले चर्चा गऱ्यौँ। अनि आजको सभाले एउटा अन्तमा हामीले निर्णय गऱ्यौँ कि हामीले जोइन्ट एक्सन कमिटी बनाउने, जो ट्राइबल जनजाति बनाउनको निम्ति, अनि यसमा सिक्किमबाट 5जना अनि दार्जिलिङ, कालिम्पोङ अनि डुवर्सबाट 5जना है को प्रतिनिधिलाई सदस्यहरूलाई बनाएर एउटा सलिड एउटा टिम बनाएर त्यो टिमले जोइन्ट एक्सन कमिटीको रूपमा काम गर्ने अनि team for tribal status Sikkim and Darjeeling भनेर हामी नामकरण गरेका छौँ र यो टिमले काम गर्नेछ। र सिक्किममा आफ्नै प्रकारले धेरैवटा काम भइरहेको छ, धेरैवटा सभा भइरहेको छ। अब जोइन्टली नै लड्छौँ। जसरी नेपाली भाषालाई मान्यता दिलाउँदाखेरि पनि दार्जिलिङ र सिक्किमले जोइन्टली नै काम गरेको थियो अनि लिम्बू तामाङ जातिलाई जनजातिको मान्यता दिलाउँदाखेरि पनि सिक्किम र दार्जिलिङले जोइन्टली नै गरेको थियो भने आजको पनि यो सामूहिक सभा थियो र अब हामीले यस विषयमा हामी जोइन्टली काम गर्छौँ भन्ने निचोडमा हामी आइपुग्यौँ र हामीले यो कमिटी गठन गरेका छौँ। र हामी यो मागलाई लिएर मैले राज्य सरकारको तर्फबाट अनि माननीय राजु विष्टज्यू अनि उहाँका टोलीले पश्चिम बङ्गालको तर्फबाट धेरैपल्ट भारत सरकारका माननीय प्रधानमन्त्रीज्यूलाई अनि माननीय गृहमन्त्रीज्यूलाई अनि माननीय जनजाति मन्त्रीज्यूलाई पनि हामीले अघिबाट नै हामीले यो विषयमा कुरा गरिसकेका छौँ, प्रतिनिधि गरिसकेका छौँ भनेदेखि अब उसो यो कमिटीले पूर्ण रूपले काम गर्नेछ।
सर, यो कमिटीमा को को हुनुहुन्छ? सिक्किमबाट को को मेम्बर?
विशेष गरी यो कमिटीमा सिक्किमबाट डाक्टर एसके राई जो इकोसका चेयरम्यान हुनुहुन्छ उहाँलाई बनाएको छ भनेदेखि, अनि त्यसपछि मणिकुमार प्रधान सिक्किमबाट, अनि खिलवर्ण गुरुङ जो अहिले सिक्किम सरकारमा आइजी फायर हुनुहुन्छ उहाँलाई हामीले बनाएको छौँ डाइरेक्टर फायर, अनि नारायण खतिवडा हुनुहुन्छ खसका प्रेसिडेन्ट हुनुहुन्छ, अनि त्यस्तै प्रकारले डाक्टर प्रमिला गिरीजी उहाँलाई पाँचजना, अनि दार्जिलिङको पक्षबाट श्री एमएस राई जो गोर्खा भारतीय जनजाति महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ जसले दार्जिलिङको टोलीलाई लिड गर्नुहुन्छ उहाँलाई, अनि दीपक प्रधानज्यू जो दार्जिलिङबाटै हुनुहुन्छ, अनि श्री डिबी भुजेलज्यू दार्जिलिङबाटै हुनुहुन्छ, अनि बलबहादुर शर्माज्यू। यसमा हामीले यो Joint Action Committee for Tribal Status Sikkim and दार्जिलिङको अध्यक्षको रूपमा चाहिँ हामीले डाक्टर एसके राईलाई आजको है सर्वसमितिले तपाईँको चुनेको छ भनेदेखि भाइस प्रेसिडेन्ट उपाध्यक्षको रूपमा श्री एमएस राईज्यू अनि महासचिवको रूपमा श्री दीपक प्रधानज्यूलाई छानेको छ।
सर, यसमा फ्रेस एप्रोच के हुनेछ सर? यो इस्यु पुरानो पुरानो हो, यसमा फ्रेस एप्रोच के हुनेछ?
यो फ्रेस एप्रोच भनेको जुन प्रकारले ओआरजीआईले आज सिक्किम राज्य सरकारलाई अनि विभिन्न राज्य सरकारलाई जुन पत्राचार गरेको छ कि इथ्नोग्राफिक रिपोर्टमा सुधार गरेर तपाईँले फेरि सबमिट गर्नु भन्ने जुन छ, र हामीले यो कमिटीले आज तय गर्यो कि हाम्रो जुन इथ्नोग्राफिक रिपोर्ट चाहिँ एउटा सामूहिक होस्, यसमा कुनै प्रकारको भिन्नता नहोस् भन्ने प्रकारले यो टोलीले काम गर्नेछ। र अब आउने जति पनि कार्यक्रमहरूलाई कसरी तय गर्नुपर्ने, पहिला त हाम्रो राज्यमा जस्तो प्रकारले इकोसले गर्दै थियो, सिक्किम राज्यमा इकोसको तर्फबाट चेयरम्यान थियो, उहाँले डाक्टर एसके राईज्यू नै उहाँको चेयरम्यान हुनुहुन्छ इकोसको, उहाँहरूले त्यो प्रकारले गर्दै, तर अब दार्जिलिङमा आफ्नै प्रकारले गर्दै थियो भने अब हामीले जोइन्टली गर्नको लागि यो टिम बनाउनु अनिवार्य थियो।
सर, सिक्किममा लिएर माझी कम्युनिटीलाई लिएर एउटा विवाद एउटा भइरहेको छ।
त्यसको लागि केन्द्र सरकारबाट पनि पत्रचार भएको थियो, त्यसपछि हामीले राज्य सरकारबाट त्यसको क्ल्यारिफिकेसन पठाइसकेको छ र हामीले सिक्किममा माझी कम्युनिटीलाई पनि जनजाति बनाउनुपर्छ भन्ने हामीले माग गरेका छौँ।
सर, दुवै क्षेत्रमा यो लामो समयदेखि पेन्डिङमा रहेको राजनीतिक मुद्दा हो। तपाईँको व्यक्तिगत रूपमा पनि सरकारको पक्षबाट पनि केन्द्रको भाजपा सरकारसँग राम्रो सुसम्बन्ध छ, भाजपाको एमपी दार्जिलिङबाट छँदैछ। यो हिसाबमा कतिको आशावादी हुनुहुन्छ अथवा इच्छा शक्ति कतिको देख्नुहुन्छ केन्द्र सरकारको?
विशेष गरेर आज जुन प्रकारले हामीले सामूहिक रूपमा आज जुन हामीले एउटा ऐतिहासिक सभा गऱ्यौँ र यो सभाबाट नै तपाईँहरूले चाल पाउनुहुन्छ कि केन्द्र सरकार यो विषयमाथि छुटेका जातिहरूलाई जनजाति बनाउनु कति उहाँहरू इच्छुक छन् भन्ने कुरा यहीबाट बनाउँछ। किनभने यदि केन्द्र सरकारको इच्छा शक्ति नभएको भएदेखि हामीले यो सभा नै गर्थेन। किनभने म जहिले पनि केन्द्र सरकारकोमा जाँदाखेरि म माननीय प्रधानमन्त्री ज्यूलाई म भेट्छु, माननीय गृहमन्त्रीज्यूलाई म भेट्छु, माननीय ट्राइबल मिनिस्टरलाई भेट्छु अनि अरू पनि माननीय मन्त्रीगणलाई भेट्छु। त्यति बेला उहाँहरूको एकदम पोजिटिभ मतलब एप्रोच भएकोले गर्दा, उहाँहरूले पोजिटिभ उहाँहरूको दृष्टिकोण भएकोले गर्दा हामी अब अगाडि बढ्नुपर्छ, हाम्रो एउटा टिम भएर अगाडि बढ्नुपर्छ भनेर नै हामीले यो काम गरेको। र केन्द्र सरकार, माननीय प्रधानमन्त्री, माननीय गृहमन्त्री यी छुटेका जातिहरूलाई जनजाति बनाउनेमा उहाँहरू पुरा एकदम इच्छुक हुनुहुन्छ उहाँहरू।
सर, आरजीआईको
एउटा प्रश्न हाम्रो एमपी साहबलाई पनि गर्न चाहन्छु है। आजको बैठकमा खरसाङका विधायक अनि कालिम्पोङको विधायकको उपस्थिति देखिएन, सो उहाँहरूलाई ननिम्ताइएको हो कि उहाँहरू नआउनु भएको हो?
सरले पनि भनिसक्नुभयो, यो जनजातिको मुद्दा कुनै पोलिटिकल मुद्दा होइन, यो एउटा जातीय मुद्दा हो, हामीहरूको सामाजिक मुद्दा हो र भारतका संविधानले जुन प्रकारको अधिकार र जुन प्रकारको न्याय सबै नागरिकमाथि समान रूपमा जुन हेर्ने एउटा जुन दृष्टिकोण छ, त्यही प्रकारले भारतको संविधानको अन्तर्गत भारतमा बसोबास गर्ने र विशेष गरेर दार्जिलिङ र सिक्किमको जनताले पनि न्याय पाउनुपर्छ। यो जनजाति हामीहरू थियौँ, हामीहरूसँग खोसिएको हो, पुनः हामीहरूलाई जनजातिको स्टेटस मान्यता प्राप्त हुनुपर्छ भनेर यो सभा हो। र म सम्पूर्ण पत्रकारलाई निवेदन गर्न चाहन्छु, आजको यस राम्रो वातावरणमा कुनै प्रकारको पोलिटिकल प्रश्न नगर्नुहोला। मलाई लाग्छ त्यसले जुन बाटोमा हामीहरू हिँड्न चाहँदैछौँ सायद त्यसमा अझै प्रबल शक्ति दिनेछ।
सर, आरजिआईको कुरा गरेँ, बार बार दार्जिलिङतिरबाट पनि आरटिआई गर्दाखेरि डाइरेक्टली इन्डाइरेक्टली यो डिमान्डलाई उनीहरूले खारिज गरिसकेको हुन्छ। There seems to be no hope. अनि जतिवटा कन्डिसन्स चाहिन्छ, पाँचवटा कन्डिसन्स ट्राइबलको लागि, त्यो 11 कम्युनिटी अथवा सिक्किममा 12 कम्युनिटी त्यो फुलफिल गर्दैन भन्ने उहाँको आधार छ नि, त्यसलाई तपाईँहरू कसरी एड्रेस गर्न चाहनुहुन्छ?
यदि आरजिआईले ओआरजिआईले खारिज नै गरेको हो भनेदेखि उहाँहरूले स्ट्रेट रूपमा नै अब हुँदैन, यो माथि कुरा नउठाऊ भन्नु पर्थ्यो। तर आज आरजिआईबाट नै यी विभिन्न विषयहरूमाथि आज तपाईँहरूले काम गरेर अझै पनि यसलाई सुधारेर के गर्न सक्छ, इमिडिएटली सबमिट गर, नयाँ प्रपोजल सबमिट गर भनेर जब आएपछि त उहाँहरूले त इग्नोर गरेको छैन नि त है। पहिलाको रिपोर्टलाई खारिज गर्यो होला, तर हाम्रो मुद्दालाई खारिज गरेको होइन नि है, मुद्दालाई चाहिँ खारिज गरेको होइन। तपाईँले एउटा भन्नुहोस्, त्यो जुन चाहिँ थियो त्यति बेलाको रिपोर्टलाई गर्यो होला, तर मुद्दा तपाईँहरू चाहिँ यी जातिहरू चाहिँ ट्राइबल हुनु सक्दैन भनेको होइन, तर अझै नयाँ प्रपोजल बनाएर तपाईँहरू बुझाऊ भन्ने जब पत्राचार भएपछि हामीले यो काम थालेको हो। यो मुद्दालाई खारिज गरेको होइन हो आरजिआईले।
अब कमिटी बनाउनु भयो, तपाईँहरूको के फर्स्ट टार्गेट चाहिँ तपाईँहरूको दुईटै स्टेटको इथ्नोग्राफिकल रिपोर्ट चाहिँ एउटै हुनुपर्छ भन्ने
एउटै हुनुपर्छ भने त्यो माथि पनि हामी कमिटी बनाउँछौँ है, इथ्नोग्राफिक तपाईँको रिपोर्ट कमिटी भनेर त्यो बनाउँछौँ र त्यो रिपोर्ट कमिटी बनाउने जिम्मेवारी चाहिँ जोइन्ट एक्सन कमिटीलाई हामीले आजको सभाले दिएका छौँ।
त्यो बिचमा केन्द्र मन्त्रीहरूलाई भेट्ने कुनै कार्यक्रम तपाईँहरूले
अनि यही अब जोइन्ट एक्सन कमिटीले तय गर्नेछ कि उहाँहरूले कति बेला भेट्ने है, कहाँ भेट्ने, कसलाई भेट्ने, उहाँहरू तय गर्नेछ। त्यसपछि हामी पोलिटिकल्ली जो चाहिँ म राज्यको मुख्यमन्त्री भएको नातामा अघिबाट पनि मैले भेटिसकेको छु, माननीय प्रधानमन्त्री महोदयलाई, गृहमन्त्रीज्यूलाई, ट्राइबल मिनिस्टर भेटेका छौँ, यो माथि कुरा राखेका छौँ, मैले मेमोरेन्डम चढाएको छौँ धेरैपल्ट, जतिपल्ट पनि मैले भेटेँ, मैले चढाएको छौँ। मैले खालि तपाईँको सिक्किमको मात्रै ट्राइबल हुनुपर्छ भनेको छुइनँ, जसरी लिम्बू र तामाङ जातिहरू पश्चिम बङ्गाल अनि सिक्किमका ट्राइबल भए, त्यसरी नै अरू छुटेका जातिहरूलाई पनि सिक्किम अनि है तपाईँको वेस्ट बेङ्गालका है यी जातिहरूलाई दिनुपर्छ भन्ने मेरो माग रहेको छ भनेदेखि जस्तो प्रकारले हाम्रो राजु विष्टज्यूले उहाँले आफ्नो पक्षबाट केन्द्र सरकारलाई भन्नुपर्ने कुरा, अनि त्यस्तै प्रकार हाम्रो डिटी लेप्चाज्यूले, हाम्रो राज्यसभा सांसदले उहाँले आफ्नो पक्षबाट, अनि हाम्रो डाक्टर इन्द्रहाङ सुब्बाज्यूले आफ्नो पक्षबाट उहाँले कुरा राख्नेछ।
यो रिपोर्ट बनाउने कुनै डेडलाइन तपाईँले दिनुभएको छ, कति महिनाभित्रमा यो रिपोर्ट तयार?
हामीले त्यो रिपोर्ट बनाउनको लागि एउटा कमिटी, एक्सपर्ट कमिटी हामी बनाउँदैछौँ राज्य सरकारको तर्फबाट, अनि त्यो एक्सपर्ट कमिटीलाई सघाउने चाहिँ सबै जातिहरूले सघाउनु पर्यो, आफ्नो आफ्नो रिपोर्ट उहाँहरूको माथि पेस गर्नु पर्यो र त्यसपछि फिल्डमा गएर सर्वे गरेर हामीले अब उहाँहरूलाई कति तय गर्नु पर्यो यो जोइन्ट एक्सन कमिटीले तय गर्नेछ।
के माननीय मुख्यमंत्री PS Golay साहब के नेतृत्व में और जहां सिक्किम के राज्यसभा के सांसद, लोकसभा के सांसद, सिक्किम सरकार के मंत्रिमंडल के सदस्य, सिक्किम के विधायकगण, सिक्किम सरकार के कुछ प्रशासन के अधिकारीगण, साथ ही दार्जिलिंग के विधायक और कालचीनी के हमारे विधायक और साथ ही जो 12 जनजाति की डिमांड पे जो कमेटी काम कर रही है सदस्य सिक्किम में, उनके सभी पदाधिकारी, इसी तरह छूटे हुए 11 जनजाति के विषय में जो संस्था काम कर रही है उनके पदाधिकारी और वैसे अन्य संस्थाएं भी हैं जो ऑलरेडी इस जात गोष्ठी विषय पे काम कर रहे हैं। ऐसे तमाम लोगों की एक ऐतिहासिक सभा हुई है। मैं ऐतिहासिक का ये शब्द जानबूझ के प्रयोग इसलिए कर रहा हूँ क्योंकि हमें पूरा विश्वास है भविष्य में जा कर के जिस कार्य के लिए हम जुटे हैं वो सफल होगा और इस क्षेत्र की जनता आज की इस ऐतिहासिक दिन को याद करेगी। और आज मुख्यमंत्री जी के नेतृत्व में बड़ी लंबी चर्चा हुई और हम सब ने ये तय किया है क्योंकि ये हमारा मुद्दा एक है और भारत के संविधान से जुड़ा हुआ मुद्दा है और हमारे इस क्षेत्र में रहने वाले, चाहे वो सिक्किम हो, चाहे दार्जिलिंग, तराई, डुवर्स हो, यहाँ की जनताओं को भारत के संविधान के अंतर्गत न्याय मिले ये सुनिश्चित करने के लिए बहुत लंबा समय तक चर्चा हुआ और कुल मिला के निष्कर्ष ये निकला कि जो भी हमारा एंथ्रोपोलॉजी रिपोर्ट है, सिक्किम ने भी तैयार किया है, दार्जिलिंग का भी तैयार है, उसको हम आपस में एक्सचेंज करेंगे ताकि किसी भी प्रकार का प्रश्न कल को आरजीआई के या किसी और डिपार्टमेंट का न हो, यह हमने तय किया है। और इस पूरे प्रोसेस को, क्योंकि बार बार मुख्यमंत्री का समय नहीं ले सकते, तो हमने ये भी तय किया है और एक Joint Action Committee for Tribal Status ऐसी एक कमेटी की घोषणा की है, जिसमें 5 लोग सिक्किम से हैं और 4 लोग दार्जिलिंग से हैं। इसके साथ ही एथनोग्राफी रिपोर्ट बनाने के लिए भी एक जो है 11 11 करीब 11 और 12 करीब 11 11 करीब 22 लोगों की जो है एक टोली भी इस सभा के अंदर में उसकी भी घोषणा हुई है।
11 11।
कुल मिला के कई बार आरजीआई के कुछ रिप्लाई आते हैं, कुछ पत्राचार आते हैं और कई तरह के प्रश्न कई बार उठते हैं। सामान्यतः कई बार ये कहा जाता है कि अगर इस क्षेत्र में रहने वाले गोरखाओं को जनजाति का स्टेटस मिल जाता है तो इन्फ्लक्स बढ़ जाएगा। इस सभा में डिटेल में चर्चा हुई कि अगर इन्फ्लक्स बढ़ता है, वो हमारी मांग संवैधानिक मांग है, उसका इन्फ्लक्स से कोई लेना देना नहीं है। इन्फ्लक्स होता है उसको रोकने का काम बीएसएफ का, पुलिस का, सरकार का है। लेकिन उसके लिए जो अधिकार से जो लोग वंचित है उनको लंबे समय तक जो है बंदी के रूप में उनको वंचित नहीं रखा जा सकता। और ऐसे तमाम और आरजीआई का बार बार एक रटा रटाया जो रिप्लाई आता है उसको भी काउंटर करने के लिए जो कुछ भी करना होगा वो भी करने का तय हुआ है। कुल मिला के गोरखा कभी हिल ट्राइब के रूप में जाने जाते थे और हमारी आदतें, हमारे रहन सहन और हमारा जो रीति रिवाज है वो आदिवासी जनजाति जैसा ही है। तो मुझे लगता है आज जो ये कमेटी मुख्यमंत्री जी के नेतृत्व में बनी है उसमें तेजी से काम करेगी और जो हमारे सांसद हैं, विधायक हैं, चाहे विधानसभा हो चाहे लोकसभा में हो, जब तक इस क्षेत्र में रहने वाले जनता को न्याय नहीं मिलेगा तब तक उनकी आवाज़ बन के हम बार बार सदन का भी दरवाज़ा खटखटाते रहेंगे। और हमारा मकसद साफ है कि हमारी जनता को न्याय मिले। और बहुत ही सकारात्मक चर्चा हुई और मैं आपके माध्यम से तमाम लोगों से निवेदन करता हूँ, ये कोई पॉलिटिकल जनसभा या सभा नहीं थी, ये एक सामाजिक तौर पे शुद्ध रूप पे जो है जात गोष्ठी को लेकर के विषय था और इसके अंदर में किसी तरह की पॉलिटिकल चर्चा हमने नहीं की। ये भी आपको मैं स्पष्ट रूप से आपके समक्ष रखना चाहता हूँ।
ये जॉइंट कमेटी क्या फ्रेश तरीके से आरजीआई को फिर डिमांड रखेगी आपके पास?
राजू जी, इससे पहले
देखिए, आरजीआई को फ्रेश तरीके से रखना जो आप प्रश्न पूछ रहे हैं, मैं इसमें और विस्तार से बताना चाहता हूँ। आरजीआई को रिप्लाई देने के लिए हमारे पास बहुत है और आरजीआई का जो प्रश्न भी आता है वो भी अपने आप में उन्हीं के ऊपर प्रश्न चिन्ह उठाता है। जैसे मैंने एक विषय आपके सामने रखा, अगर आरजीआई ये कहता है कि इन्फ्लक्स बढ़ जाएगा, भाई हमारी मांग तो संविधान से जुड़ा हुआ है, इन्फ्लक्स बढ़ रहा है तो फिर आरजीआई क्या कर रहा है? सेंसस वो आरजीआई देखता है, भारत के गृह मंत्रालय के अधीन आता है। तो मुझे लगता है जिस तरह का उत्तर का जवाब आरजीआई से आता है वो भी कहीं ना कहीं गलत है। और लेकिन हमने ये तय किया है कि हमारे पास सारे दस्तावेज है, सब कुछ है, फिर भी जिस दिन सरकार निर्णय करे उसके बाद हमको जो समय लगना चाहिए था वो हम बचाना चाहते हैं। इसीलिए एक कदम आगे होकर के हम आपस में एक दूसरे के रिपोर्ट को एक्सचेंज करके अगर कहीं त्रुटि है, कहीं कमी है, और जो आरजीआई के भी जो मॉडलिटीज क्राइटेरिया है उसको ध्यान में रख करके जो कुछ भी करना होगा हम करेंगे। मैं फिर आपके सामने कहना चाहता हूँ, ये मॉडलिटीज की क्राइटेरिया की बार बार बात आती है, लेकिन ये वही मोदी की सरकार है, ये वही एनडीए सरकार है। 2014 में आते ही गोरखाओं को ये संविधानिक मांग उनको मिले, उनको ये न्याय मिले, इसके लिए क्राइटेरिया चेंज करने के लिए भी कमेटी बनाई थी, लेकिन बहुत सारे स्टेट ने विरोध किया इसलिए वो रह गया। फिर उसके बाद 2026 में जाकर के कमेटी बनी और जो कमेटी सिरिंग की जो कमेटी है लास्ट में जो जिन्होंने हेड किया, उनकी जो रिपोर्ट है वो स्पष्ट है, साफ बताता है कि गोरखाओं को ये एसटी थे उनको मिलना चाहिए, ये उनका अधिकार है। क्योंकि मैं एक बात और कहना चाहता हूँ, मैंने ये विषय सदन में भी रखा था, मैं मुख्यमंत्री से अनुमति लेके फिर कहना चाहता हूँ, गोरखा बॉर्डर क्रॉस करके नहीं आया है और ये हमारा इतिहास ये बताता है, जबकि बॉर्डर ने हमको क्रॉस किया है, इसीलिए इन्फ्लक्स का कोई भी विषय इस तरह का नहीं आता।
नमस्कार, म सिटिजन एक्सन पार्टी सिक्किमको तर्फबाट आज एउटा आपतकालीन अर्जेन्ट यो भिडियो रिलिज सिक्किमे जनता अनि सिक्किमको सम्पूर्ण मिडियाकर्मीहरू समक्ष राखिरहेको छु। किनभने आज हामीले एउटा सोसियल मिडियामा अहिले भर्खरै देख्यौँ कि सिक्किमको मुख्यमन्त्री लगायत सम्पूर्ण क्याबिनेट एमएलएहरू आज सिलिगुडीको एउटा होटलमा दार्जिलिङका बीजेपीका एमपी अनि विधायकसँग एउटा मिटिङ, 12 जनजाति, 12 लेफ्ट आउट कम्युनिटिजको लागि, ट्राइबल स्ट्याटसको लागि एउटा मिटिङ गरेको भनेर आज भर्खरै हामीले सोसियल मिडियामा देख्यौँ। तर यो एउटा विडम्बना, यो अचम्मको कुरा कि एउटा सिक्किमको, एउटा स्टेटको मुख्यमन्त्री चाहिँ आफ्नो प्रोटोकललाई मध्यनजर नराखेर सम्पूर्ण क्याबिनेटलाई लिएर चाहिँ अर्को स्टेटमा गएर र त्यहाँको एउटा एमपी, खालि एउटा एमपी र विधायकसम्म मात्रैलाई मिटिङ गर्न चाहिँ एउटा सिएम जाँदैछ र त्यो मिटिङमा हामीले काहीँ पनि त्यस राज्य चलाइरहेको सरकार अनि दार्जिलिङको एउटा छुट्टै जिटिए एउटा बडी छ, त्यो दुइटै सरकार, स्टेट गभर्मेन्ट र त्यो बडीको रिप्रेजेन्टेटिभहरू हामीले त्यहाँ देखेनौँ। र यो अचम्मको कुरा छ, आज 12 लेफ्ट आउट कम्युनिटिजको चर्चा मात्रै हुँदैछ के त्यहाँनिर, किनभने दार्जिलिङको बीजेपीको लिडरले अघि वै नर्थ बेङ्गाललाई छुट्टै स्टेट हुनुपर्छ भनेर माग राख्दाखेरि तत्कालीन र अहिलेको वर्तमान एमपी राजु बिष्टले त्यस कुरालाई समर्थन, छुट्टै राज्यको, नर्थ बेङ्गाल छुट्टै राज्यको समर्थन एकापट्टि गर्नु र एकापट्टि पर्मानेन्ट पोलिटिकल सल्युसन पिपिएसको कुरा गर्नु चाहिँ काहीँ न काहीँ र आज यस्तो मिटिङहरूले चाहिँ सिक्किमे जनता सुतिरहेको छ, दसैँको छेक पारेर चाहिँ काहीँ न काहीँ सिक्किम दार्जिलिङ मर्जरको खिचडी त पाकिरहेको छैन। र सम्पूर्ण सिक्किमे नागरिक, बुद्धिजीवी र सम्पूर्ण नागरिक आज जागरुक हुने अवस्था आइसकेको छ। र एउटा राज्यको सरकारलाई, जिटिए बडीलाई त्यस्तो मिटिङहरूमा नराख्दाखेरि के सिक्किम र वेस्ट बेङ्गालको रिलेसन बिग्रिएर जाने सम्भावना छैन र? र यदि भविष्यमा यस्तो सम्बन्ध बिग्रिएर र हाम्रो, किनभने सम्पूर्ण सिक्किमको अर्थव्यवस्था नै काहीँ न काहीँ सिलगढीसँग निर्भर हुन्छ र काहीँ न काहीँ बङ्गाल सरकारसँगको सम्बन्ध बिग्रिएर भोलिको दिनमा हामीलाई त्यहाँ आवत जावत गर्न, गाडी घोडा लिएर जान प्रब्लम भयो भने के यसको जिम्मेवार एसकेएम सरकारले उठाउँछ? र यस्तै भयो भने उठाउनु पर्नेछ। र यस्तै मुद्दाहरूलाई लिएर सिटिजन एक्सन पार्टी सक्रिय रहेको छ। र एकापट्टि यहाँनिर 7-7 महिनादेखि स्यालेरी नपाएर इम्प्लोइहरू दसैँ कसरी काट्ने भनेर चिन्तामा परिरहेको छ। र एउटा राज्यको गार्जियन, राज्यको घरको बाउ जस्तो मान्छे चाहिँ आज यही दसैँको छेकमा पारेर सिलिगुडीको एउटा अलिसान होटलमा दुई चारजना मान्छेसँग मात्रै लेफ्ट आउट कम्युनिटिजको इस्यु त्यहाँ सल्भ हुन्छ र? त्यहाँ सल्भ हुने जग्गा हो र? र एउटा मुख्यमन्त्री चाहिँ हाम्रो पनि मुख्यमन्त्री हो र त्यो मुख्यमन्त्रीको गरिमालाई पनि बिर्सेर, प्रोटोकललाई पनि बिर्सेर आज सिलिगुडीमा गएर एउटा एमपी र एमएलएसँग चाहिँ मुख्यमन्त्रीले त्यहाँ गएर मिटिङ गर्नु पर्थ्यो र? यदि स्टेटको ज्युरिडिक्सनमा स्टेट गभर्मेन्टले हो यो 12 लेफ्ट आउट कम्युनिटिज एउटा राम्रो इस्यु हो र हामीले यो 12 जनजातिले ट्राइबलको मान्यता पाउनुपर्छ, हामी यो कुरामा समर्थन छौँ, तर गर्ने तरिका छ। हामी किनभने एउटा स्पेसल स्ट्याटस स्टेटमा छौँ, हाम्रोमा हाम्रै 371F को प्रावधानहरू छ। तर त्यो सब हुँदाहुँदै आज एउटा एमपी र एउटा एमएलएले मात्रै यो कुरालाई समाधान गर्छ भनेर मिटिङ कन्डक्ट गरेको हो कि? त्यसै कारण यो दसैँ चाडबाड हुँदाहुँदै पनि सम्पूर्ण सिक्किमे जनमानसलाई अब हाई अलर्ट भएर बस्ने बेला आएको छ भन्दै मेरो यो कुरालाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म भवानी गुरुङ। आज म व्यक्ति विशेषै यहाँ उभिएको छु र हजुरहरूलाई एउटा बोलाएर सानो एउटा प्रेस कन्फरेन्स गर्न गइरहेको छु। विशेष गरी 6 तारिक अक्टोबरको दिन सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयको चेयरम्यानसिपमा सिलिगुडीको स्याफ्रन क्रेस्ट होटलमा ठिक दिउँसो 1 बजेदेखि जुन चाहिँ एउटा 12 जनजातिको जुन चाहिँ एउटा ट्राइबलको माग थियो, डिमान्ड थियो, त्यस विषयमा उहाँले जुन चाहिँ मिटिङ डाक्नुभएको थियो, त्यसमा तपाईँको दार्जिलिङका एमपी राजु बिष्ट सर पनि हुनुहुन्थ्यो, त्यस्तै प्रकारले त्यहाँका एमएलए निरज जिम्बा सर हुनुहुन्थ्यो, अनि विभिन्न जात गोष्ठीका अध्यक्ष, महासचिवहरू पनि त्यसमा हुनुहुन्थ्यो। र त्यस विषयलाई लिएर सिटिजन एक्सन पार्टीका एकजना वरिष्ठ राजनीतिज्ञ भनौँ, टिआर शर्माज्यूले जुन प्रकारले उहाँले खण्डन गर्नुभएको थियो र त्यस विषयमा म एक दुई शब्द बोल्न चाहेर यहाँ आएको छु। विशेष गरी उहाँले सायद केही बुझेर हो कि नबुझेर हो, यसलाई डाइरेक्ट भन्नुपर्दा दार्जिलिङ कालिम्पोङसँग सिक्किमको एउटा मर्जरको खिचडी पकाउँदैछ भन्ने कुरा जुन चाहिँ उहाँले स्टेटमेन्ट दिनुभएको छ। र म उहाँलाई के भन्न चाहन्छु यहाँबाट भनेदेखि, विशेष गरी यो ट्राइबलको 12 जाति जुन चाहिँ छुटेको 12 जातिको ट्राइबलको मुद्दा छ, यो पहिलादेखि नै चलेर आइरहेको थियो र यसै वर्षको जुलाईको अन्तमा ओआरजिआईबाट जुन प्रकारको एउटा पत्राचार भयो सिक्किम सरकारलाई र पुरानो एथनोग्राफ जति पनि छ लेफ्ट आउट कम्युनिटिजहरूको, त्यसलाई ड्रप गरेर एउटा फ्रेस एथनोग्राफ सबमिट गर्नु इमिडिएटली भनेर। त्यसै विषयलाई लिएर सिएम साहबले 3 तारिक अगस्तको दिन माथि सम्मान भवनमा 11 बजी सबै जात गोष्ठीका अध्यक्ष महासचिवहरूलाई बोलाएर एउटा जरुरी मिटिङ गर्नुभयो। त्यसमा उहाँले क्लियरली इन्स्ट्रक्सन दिनुभएको थियो कि इमिडिएटली यो एथनोग्राफ बनाउने काम तपाईँहरूको हो, आफ्नो आफ्नो जात गोष्ठीको अध्यक्ष महासचिवले हेर्नुहोस् र यसलाई चाहिँ चाँडोभन्दा चाँडो एउटा एथनोग्राफ लिएर आउनुहोस्। त्यहाँबाट हामीले संयुक्त रूपमा दार्जिलिङमा पनि लेफ्ट आउट छन् 12 जाति, जुन चाहिँ पहिलादेखि नै उहाँहरूको पनि डिमान्ड छ कि सेड्युल ट्राइबमा इन्क्लुजन गर्नुपर्छ भन्ने कुरा। यसै विषयलाई लिएर त्यहाँका एमपी राजु बिष्ट सरले नै त्यहाँ अगुवाई गरिरहनु भएको छ। त्यहाँको भनेदेखि हाम्रो सिक्किमबाट सम्माननीय मुख्यमन्त्री नै हुनुहुन्छ अगुवाई गर्ने। त्यसर्थ उहाँले त्यस दिनको मिटिङ चाहिँ सिलगढीमा डाक्नुको कारण चाहिँ के हो भने त्यहाँ दार्जिलिङ कालिम्पोङ भेगमा पनि 12 जातिका सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सजिलो हुन्छ र हामी पनि त्यहीँ गएर चाहिँ एउटा मिटिङ गऱ्यो भने एउटा निचोड निस्किन्छ भन्ने हेतुले हामीलाई ट्राइबल पाउनुसँग मतलब छ र मिटिङ जहाँ गरे पनि एउटा छुटेको 12 जातिको ट्राइबल होस् भन्ने कुराले उहाँले त्यहाँनिर मिटिङ राख्नुभएको जस्तो मलाई लाग्छ। तर अचानक आएर यसलाई नै एउटा मर्जर हो भन्नु चाहिँ गलत हो, किन मर्जरको इस्यु नै लिएको जस्तो कुराहरू गर्नुभयो। र हुन चाहिँ भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भनेको जस्तै भइरहेको छ यहाँनिर, होइन। विशेष गरी म उहाँलाई के भन्न चाहन्छु भने उहाँले माफी माग्नुपर्छ, किनभने भोलिको दिनमा साँच्ची नै ट्राइबल पाउने मुद्दाबाट फेरि छुटिनु पर्यो भने यसको जिम्मेवारी त सरासर सिटिजन एक्सन पार्टीले नै लिनुपर्छ। किनभने अहिलेको घडी भनेको छुटेको 12 जातिको ट्राइबलको माग हो। ट्राइबलको मुद्दालाई लिएर नै सिक्किम सरकार स्वयं तल जानुभएको कारण जनताको काम गर्नुको लागि हो र यहाँ छुटेको जनताले हक र अधिकार पाओस् भन्ने हेतुले नै उहाँ तल जानुभएको र यसलाई नै चाहिँ ठुलो राजनीतिक मुद्दा बनाउनु चाहिँ अलिक उचित हुँदैन जस्तो लाग्छ। Thank you.
यो तपाईँले जति पनि भन्नुभयो नि है, अब तपाईँले मुख्यमन्त्रीको पक्ष लिएर सिटिजन एक्सन पार्टीले जुन बयान दियो, त्यसलाई चाहिँ तपाईँले खण्डन गर्नुहुँदैछ नि त?
हजुर, हजुर। हजुर, हजुर।
गर्नुहुन्छ है?
हजुर।
कन्डेम गर्नुहुँदैछ। अन्त तपाईँलाई चाहिँ यो के आदेश आएको हो एसकेएमबाट या फिर तपाईँलाई व्यक्तिगत
होइन, यसमा के थियो भने यो ट्राइबलको उयसमा चाहिँ म आफै पनि इन्भल्भमेन्ट थिएँ पहिलासम्म र अहिले म अलिकति त्यसमा इन्भल्भ छुइनँ र मैले जे जति जानेको छु त्यो चाहिँ मैले सिक्किमे जनताको अगाडि राख्नु चाहेको मात्र हो।
सम्पूर्ण सिक्किमे समाजलाई सिटिजन एक्सन पार्टीको तर्फबाट न्यानो अभिवादन, नमस्कार टक्राउँदै आउने विजय दशमी यानि कि बडा दसैँको सम्पूर्ण सिक्किमवासीलाई सिटिजन एक्सन पार्टीको तर्फबाट हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। र विशेष आज यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण प्रेस फ्रेटर्निटीका सम्पूर्ण जति पनि यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरूलाई पनि पार्टीको तर्फबाट न्यानो अभिवादन, नमस्कार। विशेष आज यो सिटिजन एक्सन पार्टीले जुन पत्रकार सम्मेलन डाकेको छ, यो पत्रकार सम्मेलन केही दिन अघि मात्र 6 अक्टोबर 2024 को दिन सिलगढीको एउटा 5 स्टार होटलमा सिक्किमको मुख्यमन्त्री लगायत सिक्किमको सम्पूर्ण क्याबिनेटको उपस्थितिमा एउटा एकदमै कन्ट्रोभर्सियल मिटिङ जुन भएको थियो सिलगढीमा, त्यो मिटिङलाई केन्द्रित गरेर यो आजको हाम्रो प्रेस कन्फरेन्स रहनेछ भने विभिन्न है जुन आज सिक्किमको सरकारले जुन गैर जिम्मेवारीपूर्वक उहाँहरूको कार्य भइरहेको छ, त्यसले सिक्किमलाई कसरी क्षति हुन्छ अनि त्यसमा के के षड्यन्त्रहरू है जुन सिलगढीमा मिटिङ भयो त्यसमाथि हामी प्रकाश पार्नेछौँ। र केही दिन अघि मात्र पार्टीको युथ काउन्सिलका भाइस प्रेसिडेन्ट श्री टिकाराम नेपालज्यूले एउटा भिडियो रिलिज मार्फत त्यस मिटिङलाई कडा शब्दमा खण्डन गर्नुभएको थियो भने आज त्यही मिटिङलाई केन्द्रित गरेर है, त्यो मिटिङ किन, त्यो मिटिङलाई लिएर सिटिजन एक्सन पार्टीले आपत्ति जनाएको र सिक्किमको जनताले, सिक्किमको समाजले के बुझ्नुपर्छ है, किन यो त्यो मिटिङ चाहिँ अब के कस्तो मिटिङ थियो भन्ने कुराहरूमा विस्तृत रूपमा सारा सिक्किमेलाई जानकारी गराउनको निम्ति आज यो प्रेस कन्फरेन्स हामीले हजुरको माध्यमद्वारा सारा सिक्किमे जनतालाई सम्बोधन गर्न हामीले राखेका छौँ। र विशेष आजको प्रेस कन्फरेन्समा हामीसँग हुनुहुन्छ श्री प्रकाश पराजुली, जो पार्टीको महासचिव सङ्गठन, जेनरल सेक्रेटरी अर्गनाइजेसन हुनुहुन्छ। हामीसँग पार्टीको युथ काउन्सिलका प्रेसिडेन्ट श्री टिकाराम नेपालज्यू हुनुहुन्छ र म स्वयं पार्टीको प्रवक्ता एल्बर्ट गुरुङ। र यहाँहरूको समयको लागि धन्यवाद दिँदै अबको समय भने म पार्टीको जेनरल सेक्रेटरी अर्गनाइजेसन श्री प्रकाश पराजुलीज्यूलाई अगाडि है, तपाईँको अगाडिको जुन सम्बोधन छ यहाँले राख्नुहुन्छ, यहाँलाई म रिक्वेस्ट गर्न चाहन्छु।
Thank you भाइ। सम्पूर्ण प्रेस मिडियालाई म पुनः स्वागत गर्दै म आफ्ना कुराहरू सुरु गर्न चाहन्छु। विशेष त 6 तारिक यही महिनाको 6 अक्टोबरका दिन एउटा सिलगढीको एउटा स्याफ्रन क्रेस्ट भन्ने एउटा 5 तारे होटलमा सिक्किमको मुख्यमन्त्री लगायत जम्मै क्याबिनेट र केही जात गोष्ठीका अध्यक्षहरू र त्यहाँका सदस्यहरूलाई पनि लिएर एउटा मिटिङ भएको थियो। र जुन मिटिङको उद्देश्य बताइएको छ 12 जनजातिको जुन ट्राइबल स्ट्याटसको लागि जुन लडाइँ छ सिक्किम सरकारले, यो सिक्किममा भएको दशकौँ पहिलाकै यो एउटा मुद्दा हो भनेर पनि हामी भन्न सक्छौँ। किनभने यो स्टार्टिङ फ्रम 1978 र 1996 देखि चाहिँ यो आधिकारिक रूपमा यसको पहलहरू विभिन्न समयमा भएको छ र अहिले आएर यो यहाँ कहाँसम्म आइपुगेको छ अथवा यसमा विविध त्रुटिहरू कहाँ कहाँ छन् भनेर हामीले यसलाई खुट्याउने कोसिस गर्नेछौँ। र विशेष त म प्रथममै भन्न चाहन्छु, सिटिजन एक्सन पार्टी पनि यो जुन 12 जात गोष्ठीहरूले जनजातिको मान्यता पाउने मुद्दामा हामी पनि सरकारलाई साथ दिन तयार छौँ र हामी पनि यो लडाइँमा एकबद्धता जाहेर गर्न चाहन्छौँ। तर यो लडाइँ चाहिँ कहाँबाट स्टार्ट हुनुपर्छ, यसको मुद्दालाई यो फत्ते गर्नका लागि चाहिँ पहल चाहिँ कहाँबाट सुरु हुनुपर्छ भन्दाखेरि चाहिँ यहाँ एउटा कुरा छ, जस्तो कि अस्तिको जुन बैठक थियो, जुन यसमाथि चर्चा भएको छ जुन सेफ्रन क्रेस्ट होटलमा, यो चाहिँ त्यहाँका विधायक निरज जिम्बा र त्यहाँका सांसद राजु विष्टको निम्तोमा चाहिँ यहाँको मुख्यमन्त्री लगायत सबै क्याबिनेट पुग्नु भएको थियो। र यो राज्यको मुख्यमन्त्रीलाई चाहिँ एउटा गरिमामय पदमा बसेर, एउटा गरिमामय स्थानमा बसेर र सर्वशक्तिमान एउटा राज्यको नायक भएर चाहिँ त्यहाँ एउटा साधारण तपाईँको एउटा संसदले एउटा एमएलए को निम्तोमा गएर चाहिँ यो माथि चर्चा गर्नु चाहिँ कतै पनि यो एकदमै यो शोभा नदिने कुरा हो। र उहाँ हाम्रा पनि मुख्यमन्त्री हुन्, हाम्रो पनि उहाँ गार्जेन हुन्। हो, हामी विपक्षमा छौँ, हामी उहाँसँग राजनीतिक मुद्दाहरूमा तर्क गर्छौँ, तर हाम्रो पनि स्टेटको टाउको चाहिँ उहाँ नै हो। त्यस कारणले गर्दाखेरि यो उहाँको कदमले चाहिँ सम्पूर्ण सिक्किमेको काहीँ न काहीँ शिर झुकाएको छ। र अर्को कुरा, हामीलाई बारम्बार एसकेएम सरकारले अथवा एसकेएम सरकारका केही हाजिरामा काम गर्ने मान्छेहरूले तिमीहरू 12 जात गोष्ठीको जुन ट्राइबल मान्यता पाउने कुरामा विरोधी हौ भनेर हामीलाई विभिन्न प्रकारको लाञ्छनाहरू लगाए तापनि हामी भन्न चाहन्छौँ, तपाईँ सिक्किमबाट यो पहल स्टार्ट गर्नुहोस्। सिक्किमको एउटा सरकारी भवनबाट, जस्तो कि मनन भवन, चिन्तन भवनमा ठुल्ठुलो सम्मेलन राखेर यो आन्दोलन तपाईँ सुरु गर्नुहोस्। तपाईँ दिल्ली संसद पुग्नुहुन्छ कि दिल्लीमा गएर जन्तर मन्तरमा धरना गर्नुहुन्छ कि तपाईँ जुनै पनि प्रकारको पहल गर्नुहुन्छ, तपाईँसँगै हिँडेर जाने हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। तर तपाईँ कसैको षड्यन्त्रभित्र फसेर, कसैको जालजेलभित्र फसेर स्टेटलाई नै डुबाउने काम चाहिँ तपाईँले गर्न पाउनु हुँदैन र यो कदाचित सिक्किमे जनताले र सिटिजन एक्सन पार्टीले सहनेवाला छैन। र विशेष गरेर 26मा बङ्गालमा चुनाव हुनेवाला छ र राजु विष्ट जबदेखि संसद बने त्यहाँका जमिनी मुद्दाहरू, त्यहाँको मूल मुद्दाहरूमा राजु विष्टले कामै गर्न सकेका छैनन् र अहिले उहाँको पहाडभित्र छिर्ने स्थिति छैन र उहाँले षड्यन्त्र गरेर चाहिँ सिक्किम सरकारलाई पनि फसाउँदै, सिक्किम सरकारलाई पनि बङ्गालको जुन टिएमसी सरकार छ, तृणमूल कङ्ग्रेस आधीन जुन सरकार छ, त्योसँग पनि सम्बन्ध बिगार्नमा अहिले यो एउटा षड्यन्त्र भइरहेको छ। र राज्य सरकारको अथवा मुख्यमन्त्रीको यस पहलले, यो प्रकारको गैरजिम्मेवारी कदमले गर्दाखेरि चाहिँ अहिले हाम्रो बङ्गाल सरकारसँग पनि हाम्रो सम्बन्ध बिग्रिने व्यापक सम्भावना देखिएको छ र यसको जिम्मा कसले लिन्छ हामी जवाब चाहन्छौँ।
र सिक्किम सरकारको मुख्यमन्त्रीले यसको जिम्मा लिनुपर्छ र राजु बिष्टको जुन षड्यन्त्रभित्र फसिनु हुँदैन भनेर हाम्रो अडान हो, यो म बताउन चाहन्छु। र केवल यो 2026 को चुनावलाई केन्द्रित गर्दै सिक्किमलाई प्रयोग नगरियोस् भनेर राजु बिष्टलाई पनि हामी कडा शब्दमा भन्न चाहन्छौँ। र अर्को कुरा, यदि हामी अब ट्राइबलको जुन मान्यताको कुरामा आउँ, ट्राइबल भनेको कसरी मान्यता प्राप्त गरिने रहेछ भने एउटा बेसिक कुरा चाहिँ जुन आरजीआई अथवा ट्राइबल मन्त्रालयले एउटा बेसिक जसको प्रोसिडियर बताएको छ, एउटा कुरा त त्यो ट्राइबल जसले मान्यता माग्दैछ उनीहरू ट्राइबल जस्तो देखिनुपर्छ नेचुरल्ली, अथवा उसमा प्रिमिटिभ ट्रेट्सहरू भेटिनुपर्छ, उनीहरू आदिम हो भनेर भेटिनुपर्ने रहेछ। उहाँहरूको जोग्राफिक कन्डिसन, उहाँहरूको भाषा, साहित्य, संस्कृति, वेशभूषा, खाने अथवा सबै कुराहरूलाई जाँचबुझ गरेर, सबै कुरालाई अध्ययन, उत्खनन, अनुसन्धान गरेर मात्रै ट्राइबल मान्यता दिँदो रहेछ। र सर्वप्रथम त्यसको बेसिक कुरा भनेको के रहेछ भन्दा राज्य विधानसभाले त्यसलाई प्रपोज गरेर, त्यसलाई पारित गरेर, राज्य विधानसभाले तपाईँको रिकमेन्ड गरेर चाहिँ तपाईँको ट्राइबल मिनिस्ट्रीमा पठाएपछि आरजीआईले त्यसमाथि अध्ययन गरेर यदि त्यसले ट्राइबल मान्यता पाउन लायकको त्यो रिपोर्ट छ, त्यो अध्ययन छ भने चाहिँ अनि चाहिँ त्यसको लागि पहल हुने रहेछ। र सिक्किम सरकारले पहल गरे तापनि तर बङ्गाल सरकारबाट चाहिँ त्यहाँ बस्ने जुन 12 जनजाति छन् अथवा सम्पूर्ण गोर्खा नेपाली समुदाय छन् उनीहरूको लागि बङ्गाल सरकारले रिकमेन्डेसन अब यो घटनाले गर्दाखेरि चाहिँ दिँदैन होला भनेर हामीलाई डाउट भएको छ। किन भन्दाखेरि हिलको न त्यो मिटिङमा हिलको गोर्खा जुन टेरिटोरियल एडमिनिस्ट्रेसनका पदाधिकारीहरू, तपाईँको हिलको एडमिनिस्ट्रेसन जुन सरकारलाई न उनीहरूले कसैलाई निम्तो गर्यो, न हिलमा काम गर्दै आएको, जस्तो कि भारतीय जनजाति जुन एउटा भारतीय गोर्खा जनजाति महासङ्घका महासचिव तपाईँको एन्ड्रु गुरुङ आएर अगावै प्रेसमा पनि भनिसकेका छन्, उहाँहरूले जुन 12 जनजातिको मुद्दामा वर्षौँदेखि करिब करिब दशकदेखि काम गरिरहेको, तर हामीलाई पनि त्यो मिटिङमा बोलाएनन् भनेर उहाँहरूले यो जुन मिटिङ गर्ने राजु बिष्ट, निरज जिम्मा लगायत सिक्किमका मुख्यमन्त्रीलाई उहाँले दोष लगाएका छन्। र यो के छ कुरा भन्दाखेरि यदि यो साँच्चीकै ट्राइबलको स्ट्याटस दिलाउनका लागि, साँच्चीकै यो 12 जनजातिका लागि ठोस कदम उठाउने यो सिक्किम सरकारले चाहन्थ्यो भने त सिक्किमको सरकारकै जुन सबै रिसोर्सेसहरू युज गरेर, यहाँनिरका ठुला ठुला भवनहरूलाई युज गरेर, आधिकारिक बैठक गरेर, आधिकारिक सम्मेलन गरेर जुन जुन स्टेटमा नेपाली समुदायहरू बस्छन् उनीहरूको एक्सपर्टहरू त्यो जातिगत जुन स्टडीहरू गर्छन्, जस्तो कि एन्थ्रोपोलोजिस्टहरू, जुन एथनोग्राफिक एक्सपर्टहरू छन्, उहाँहरूलाई बोलाएर सम्मेलन गरेर एउटा नयाँ खाका तयार गरिनुपर्ने थियो। तर यो एउटा सानो नाटक मात्रै गरियो जहाँनिर जनतालाई मूल मुद्दाहरूबाट ध्यान भट्काउने र केवल राजु बिष्टको 26 को चुनाव निकाल्ने र गाउँ बस्ने एउटा लाइसेन्स बनाउने मात्रै काम भयो। र ब्याकग्राउन्डमा विभिन्न प्रकारका षड्यन्त्रहरू पनि छन्, अहिले हामी तपाईँलाई यसको एभिडेन्ससँग हामी तपाईँलाई भन्छौँ। र कुरा के छ भन्दाखेरि त्यहाँका जुन एन्थ्रोपोलोजिस्टहरू तपाईँको जातिका लागि काम गर्दै गरेका त्यो एक्सपिरियन्स सङ्गठनहरू जसकोमा अनुभव छ, जसकोमा पुख्ता रिपोर्ट्सहरू छ, जानकारीहरू छ, ती तमाम सङ्गठनहरूलाई त्यहाँ बोलाइएन। र अन्तिममा गएर के भयो भन्दाखेरि एउटा कमिटी बनाएर त्यो एउटा कमिटी बनाएर यसलाई अगाडि बढाउने कुरा भएको छ। तर महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि भर्खरै तपाईँको कालिम्पोङका विधायक बीपी बजगाईले एउटा एसके लाइभ च्यानलमा इन्टरभ्यू दिँदै सिक्किम सरकारले जुन फर्निस गरेको जुन एउटा एथनोग्राफिक रिपोर्ट छ, जो चाहिँ तपाईँको प्रोफेसर अन्सारी, प्रोफेसर एस अन्सारी एकजना म्याडम हुनुहुँदो रहेछ, जो तपाईँको डेकान कलेज, डेकान पिजी कलेजको प्रोफेसर हुनुहुँदो रहेछ। उहाँको अध्यक्षतामा, उहाँको अगुवाईमा एउटा ethnographic report of this 12 communities जारी गरेर जुन आरजीआईलाई पठाएको रहेछ, ट्राइबल मन्त्रालयमा पठाएको रहेछ, त्यो चाहिँ पुरै पन्नै पछि मिस्टेक रहेछ भनेर पत्रकार पनि रहेका र अहिले वर्तमान विधायक, भाजपा विधायक तपाईँको बीपी बजगाईले भन्नुभएको छ। भनेको सिक्किम सरकारले प्रथमै गल्ती गरेको रहेछ। भनेको गल्ती नै गल्ती भएको रिपोर्ट जब ट्राइबल मिनिस्ट्रीमा पुग्छ, आरजीआईमा पुग्छ भने त त्यो खारिजै हुने हुन्छ नि त, त्यो त खारिज नहुने कुनै सम्भावना नै हुँदैन। त्यस कारणले गर्दाखेरि न सिक्किम सरकारले त्यो रिपोर्टलाई जनतामाझ सार्वजनिक गर्यो, न पब्लिक डोमेनमा ल्यायो, न त्यसमाथि चर्चा भयो, कुनै सटक सुटुकमा उनीहरूले मन्त्रालयमा पठायो। यो सिक्किम सरकारको के फेलियर देखिन्छ भन्दाखेरि चाहिँ यसमाथि राम्रोसँगले चर्चा नहुनु र तमाम गल्तीहरू गरेर र घरिघरि गल्ती भएको रिपोर्ट चाहिँ मन्त्रालयमा र आरजीआईमा पुग्नु भनेको चाहिँ यो जातिले चाहिँ तपाईँको ट्राइबल पाउनुबाट चाहिँ अझै वञ्चित हुने काम भयो। त्यसकारणले यसलाई यो रिपोर्टको कुरा बाहिर निस्किनुभन्दा अगाडि नै यो नाटक गरेर केवल छोप्ने काम मात्रै भएको छ। भनेको हामीले त गर्दै थियौँ, अझै गर्दै थियौँ, अझै भण्डारी साहबले जुन भाषा मान्यताको आन्दोलनको कुराहरू त्यहाँनिर ती कुराहरूसँग जोड्दै दार्जिलिङ र सिक्किमको एकै पहल हो भन्दै यो उहाँहरूको गल्तीलाई चाहिँ छोप्ने काम मात्रै भएको छ। र यसलाई इमान्दारीपूर्वक यसलाई सही राजनीतिक रूपले एकदमै ठिकसँगले काम गर्छ भने यसमा हाम्रो पनि सहमति छ, हाम्रो पनि साथ छ, सहयोग छ। र हामीले त्यहाँनिर के देख्यौँ भन्दाखेरि सिक्किमको क्याबिनेट त गयो, तर यो अनधिकारिक, यो आधिकारिक कुनै मिटिङै होइन रहेछ, यो त एउटा पिकनिक जस्तो मात्रै भयो त्यहाँनिर। र अर्को कुरा, सिक्किमका यतिका भवनहरू हुँदाहुँदै, सिक्किम सरकारको सम्पूर्ण कुरा हुँदाहुँदै पाँचै तारे होटलमा, अब सिक्किम सरकार त 5 तारेभन्दा कम्तीको होटलमा त टेक्नै छोडिगयो नि त। त्योभन्दा अगाडि पनि तपाईँको चुनाव अगाडि अशोका होटलमा गएर बसेर सबै कुरा गरेको भनेर ठुला ठुला गफ पिटेको खोइ रिजल्ट आज खारिज भएको छ। त्यसकारणले गर्दा जस्तो बीपी बजगाई जस्ता तपाईँको एक्सपर्टहरू, त्यहाँनिर तपाईँको भारतीय गोर्खा जनजाति महासङ्घका अध्यक्षहरू, त्यहाँका एक्सपर्टहरूलाई अथवा एथनोग्राफिक एक्सपर्टहरू जुन नेपाली समुदायहरूभित्रै बस्छन् ती मान्छेहरूलाई किन बोलाइएन? यहाँनिर हाम्रो तपाईँलाई प्रश्न छ। र अब तपाईँले यसमा साँच्चीकै नयाँ खाका तयार गरेर वैज्ञानिक ढङ्गमा र भारत सरकारले मान्यता दिने लायकको खाका तयार गर्नुहुन्छ होला भन्ने सिक्किम, दार्जिलिङ लगायत सबैमा यहाँ यो क्षेत्रमा बस्ने नेपाली तथा यो 12 जुन समुदायहरू छन् उनीहरूको विश्वास उडिसकेको छ। र अर्को कुरा, सिटिजन एक्सन पार्टीले के पनि आशंका गरेको छ भन्दाखेरि तपाईँले यो राजु बिष्ट जुन व्यापारी मात्रै हो, उहाँ राजनीतिज्ञ होइन र उसले फाइदाको लागि जे पनि गर्छ र जसको सरकार पनि डुबाउन सक्छ, जसको राज्य पनि डुबाउन सक्छ, त्यस्तो मान्छेको लैलैमा लागेर चाहिँ सिक्किम सरकार चाहिँ उनीहरूलाई यता बोलाएर सम्मेलन गर्नुपर्ने, यता बोलाएर मिटिङ गर्नुपर्ने जग्गामा चाहिँ ऊ चाहिँ सिक्किम सरकार लामा लस्कर लागेर चाहिँ सिलगढी जानु भनेको चाहिँ यो चाहिँ एकदमै दुर्भाग्यपूर्ण कुरा हो। र सिक्किम सरकारले यहाँ सानोभन्दा सानो मान्छेलाई थर्काउने, सानोभन्दा सानो मान्छेलाई धम्काउने र हामी चाहिँ सर्वशक्तिमान हो भनेर पेश गर्ने सिक्किम सरकार चाहिँ गएर एउटा सांसदले एउटा एमएलएले बोलाएको निम्तोमा फुरुरु जानु, त्यो पनि ठोस कुनै प्रकारको कार्य सम्पन्न गर्ने कुनै प्रकारको त्यो क्षमता नै नभएको मान्छेहरूलाई लिएर जानु भनेको चाहिँ यो एकदमै दुर्भाग्यपूर्ण कुरा हो। र हामीले जुन प्रकारको सिटिजन एक्सन पार्टीले यो डाउट गरेको छ कि यहाँनिर केवल यो 12 जातिलाई जनजातिको जुन तपाईँको मान्यता दिलाउने मात्र होइन, तर अरू पनि खिचडीहरू पाक्दैछन् भनेर अगावै यहाँनिर आदरणीय टिआर शर्माज्यूले आफ्नो प्रेस बयान जारी गरिसक्नु भएको थियो। र आजभन्दा 8 दिन अगाडि एउटा एसके लाइभ भन्ने मिडिया मार्फत एमजी मार्ग जुन सिक्किमको हाट हो त्यहाँको एकजना राकेश सोमानी भन्ने मान्छेले चाहिँ तपाईँको एउटा दार्जिलिङ सिक्किम मर्जरको एउटा गीत पब्लिस गरेको छन्। गीत उहाँले बनाएर त्यसलाई पब्लिस गरेको छन् र त्यो मिडियामा आएको छ। र यता एक प्रकारको मिटिङ हुन्छ, राजु बिष्टको जुन एउटा षड्यन्त्रजनक जुन कार्यक्रम हुन्छ र अर्कोपट्टि यस प्रकारको गीत निस्किन्छ भने अब सिक्किमे जनताले के बुझ्ने, अब सिक्किमे जनताले डाउट गर्ने कि नगर्ने? र अर्को कुरा, यो पिपिएसको जुन कुरा छ है, पिपिएस पनि मै दिन्छु र तपाईँको यो जुन 12 जात गोष्ठीलाई ट्राइबल पनि मै बनाउँछु, तर टिएमसीलाई म बोलाउँदिनँ अथवा जुन भाजपा एमएलए जुन कालिम्पोङका एमएलएलाई म बोलाउँदिनँ, म बीजेपीदेखि बाहिर भए, खरसाङको एमएलएलाई म बोलाउँदिनँ किनभने उनी टिएमसी हुन् भनेर राजनीति गर्दै जुन प्रकारको खेल यहाँनिर राजु बिष्टले खेलेका छन् र यसमा हाम्रो आपत्ति छ। र यदि साँच्चीकै यो 12 समुदायले ट्राइबलको मान्यता पाउनु हो भने चाहिँ सिक्किम सरकारले चाहिँ आधिकारिक रूपमा एकजना आइएएस लिएर जानुपर्थ्यो त्यहाँनिर र बङ्गाल सरकारले पनि एकजना कमसेकम आइएएस लेभलको अधिकारी नियुक्ति गरेर त्यो मिटिङमा आफ्नो पठाइनु पर्थ्यो त्यो एउटा प्रतिनिधि मण्डल। र त्यहाँनिर दुईटा सरकारको, सिक्किम सरकार र बङ्गाल सरकारले र गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसनले त्यो संयुक्त पहलमा यदि काम गरेको भए, आधिकारिक रूपले काम गरेको भए चाहिँ हुन सक्थ्यो, यो हामीले ट्राइबलको मान्यता प्राप्त पनि गर्थ्यौँ होला। तर यो होइन, यो पुरापुरी झाँसा मात्रै हो र यसका लागि नयाँ सङ्घर्ष र वैज्ञानिक ढङ्गले काम गर्नुपर्ने अझै पनि जरुरी छ। र आज म यो सिटिजन एक्सन पार्टी र एउटा सिक्किमे एउटा म आफै पनि एउटा जो 12 जनजातिमा पर्ने मान्छे हो, म आफै पनि चाहन्छु भन्नुहोस्, यो स्वार्थकै लागि भए पनि, हाम्रो सबैको फाइदाको लागि भए पनि यो 12 जनजातिले ट्राइबलको मान्यता पाउनको लागि जुनै प्रकारको पनि लडाइँ लड्न हामी तयार हुनुपर्छ, जुनै प्रकारको पनि काम गर्न हामी तयार हुनुपर्छ। र म अपिल गर्न चाहन्छु, यसका लागि राम्रोसँग इमान्दार पहल गरियोस् र सबैतिरबाट यसको लागि एउटा संयोग, एउटा संयोजन बनाइयोस् भनेर म हिलका समस्त नेपाली दाजुभाइहरूलाई, गोर्खा दाजुभाइहरूलाई र सिक्किमे दाजुभाइहरूलाई म अपिल गर्न चाहन्छु। र यो प्रकारको झाँसामा 26मा चुनाव निकाल्ने यस्ता कुरामा तपाईँहरू लाग्नु हुँदैन। र अर्को षड्यन्त्र जुन मैले भनेको छु, त्यहाँनिर काहीँ न काहीँ राजु विष्टलाई त सिक्किम दार्जिलिङ मर्ज हुँदाखेरि फरक पर्दैन नि त, यसले त यहाँ सिक्किमे आम जनतालाई फरक पर्छ, यहाँका खटिखाने मान्छेलाई फरक पर्छ अथवा विभिन्न कारणले यसमा फरक पर्ने गर्छ। तर राजु विष्टले आफ्नो फाइदाको लागि जे पनि गर्न सक्छन्, यो पिपिएच भनेको जे पनि हुनसक्छ। र उहाँले त जुन सुकान्त मजुमदारले यही वर्षमा जुन तपाईँको नर्थ इस्ट काउन्सिल बनाउने जुन उहाँले प्रस्ताव गर्नुभएको थियो, यसमा प्रथम चरणमै उहाँले समर्थन गरेका छन्। त्यसले के साबित हुन्छ भन्दाखेरि राजु विष्ट जुनै पनि हदसम्म गएर सायद त्यो मर्जर होस् अथवा जे पनि होस्, उहाँ आफ्नो स्वार्थ पुरा गर्ने र आफ्नो राजनीतिक छवि र आफ्नो राजनीतिक करियर बचाउनेमा छन् र यसमा सिक्किम सरकार पनि जोगिनुपर्छ भनेर हामी खै गर्न चाहन्छौँ। र जुन गीत निस्केको छ, यो गीत कसरी निस्किन्छ नभए दार्जिलिङ सिक्किम मर्जरको गीत कसरी निस्किन्छ, यो यहाँ अहिले सरले तपाईँलाई यहाँ बजाएर सुनाउनु हुनेछ। यो सिक्किमे जनताको समक्ष पेश गर्न चाहन्छु। सर प्लिज यो गीत बजाइदिनुहोस्।
दार्जिलिङ सिक्किम एक हो जाए, नई उम्मीदों के दीप जलाए, विभाजित थे कल आज मिल जाए, एक होकर हम नई राह बनाए। सोचो कभी ऐसा हो तो क्या हो, सोचो कभी ऐसा हो तो क्या हो। संसद में आवाज और मजबूत हो, एक सीट से कहीं प्रतिनिधित्व बढ़े, राष्ट्रीय मंच पर नई पहचान मिली क्षेत्र की। बंगाल से अलग अपनी पहचान है, दार्जिलिङ सिक्किम एक समान है, सांस्कृतिक बंधन में बंधे।
यो गीत लगभग 4 मिनट जतिको छ। यो सबै सुनाउँदाखेरि त यहाँनिर नहोला, हामी यो मिडियालाई तपाईँलाई दिन्छौँ। र यो एसके न्युज च्यानलले पनि यसलाई सम्प्रेषण गरेको छ। र यो यसले के भन्छ भन्दाखेरि कसरी आँट गर्छ एउटा मान्छेले, त्यो पनि सिक्किमको एमजीमा, सिक्किमको हाटमा बस्ने मान्छेले चाहिँ दार्जिलिङ सिक्किम एक गर्ने, मर्जर गर्ने, एक हो जाए भन्ने हिन्दीमा गीत, त्यो पनि भनेको भारत सरकारले, भारतको विभिन्न इन्टेलिजेन्सहरूले पनि अब चाहिँ सिक्किमको मान्छे चाहिँ दार्जिलिङ सिक्किम चाहिँ एक हुनको लागि पनि तयार भइसकेछ भन्ने खालको मेसेज जाने जुन उसले यो साहस गरेको छ, यसमा पक्कै पनि यो यहाँनिर सिक्किमकै शक्तिशाली सरकार अथवा दार्जिलिङमा भएको यो भाजपा सांसद विधायकहरूको पनि यसमा पक्का पनि षड्यन्त्र हुनुपर्छ। र काहीँ न काहीँ सिक्किम सरकारले किन यस्तो प्रकारको गीतहरूलाई ब्यान गर्न सक्दैन, सिक्किम सरकारले किन यस्तो मान्छेहरूलाई पूछताछ गर्न सक्दैन हिरासतमा लिएर, किनभने यो काहीँ न काहीँ यो त सिक्किमिसहरूको इन्ट्रेस्टको खिलाफमा भएको कुरा यहाँनिर उसले गीतको माध्यमबाट सम्प्रेषण गरिरहेको छ, गीतको माध्यमबाट जनतामा लगिरहेको छ। त्यसकारणले हाम्रो यसमा आपत्ति छ। र काहीँ न काहीँ यो जुन 6 तारिक भएको स्याफ्रन क्रेस्टको होटलकोमा केवल 12 जातिलाई जनजातिको मान्यता दिलाउने मात्रै मुद्दा होइन, अरू पनि छ र हामी अध्ययन गर्दैछौँ र केही जानकारी सूत्रबाट हामीले प्राप्त गरेका छौँ र योभन्दा अझै ठोस जानकारी लिएर हामी खुलासा गर्नेछौँ। र अरू केही छ भने तपाईँहरूले क्वेसन गर्न सक्नुहुनेछ।
एसकेएम पार्टीले तपाईँहरूले जुन प्रेस रिलिज जारी गर्नुभएको थियो त्यही दिन, त्यसै दिनको भोलिपल्ट एसकेएम पार्टीले एउटा प्रेस रिलिज उहाँले पनि जारी गर्नुभएको छ है। र उहाँले भन्नुभएको छ कि जुन सिलगढीमा जो बैठक भएको थियो यो 12 जातिलाई जनजातिको मुद्दा जुन छ यो पहिलो बैठक होइन, योभन्दा अघि पनि सिक्किम राज्यमा धेरै बैठकहरू भइसकेको छ र यो चाहिँ एउटा अब राज्यको मात्र नभएर राष्ट्रिय स्तरको मुद्दा बनेकोले हामी त्यहाँ गएर गऱ्यौँ र त्यहाँ मात्रै त के कलकत्ता दिल्लीसम्म पनि जान तयार छौँ भनेर उहाँले भन्नुभएको छ है। यसमा के भन्न चाहनुहुन्छ?
यसमा त यदि सिक्किम सरकारले साँच्चीकै इमान्दार पहल गर्छ भने, र जस्तो कि राजु विष्टले अस्ति भन्नुहुँदै थियो हामी धरना गर्ने, हिँडेर जाने पैदल यात्रा भन्नुहुँदै थियो, र बङ्गाल सरकारलाई कन्फिडेन्समा लिएर बङ्गालको विधानसभाबाट पनि यो 12 जाति चाहिँ साँच्चीकै ट्राइबल हो भनेर जुन एउटा उहाँहरूको रिकमेन्डेसन लिन सक्छ सिक्किम सरकारले र यो कमिटीले, र सिक्किमले त दिनै हाल्छ, किनभने यहाँ त यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छैन, यहाँ त सरकारले गर्न सक्छ। र यो संयुक्त पहलमा चाहिँ साँच्चीकै पाउने गरी गर्छ भने चाहिँ त्यो पैदल यात्रामा चाहिँ सिटिजन एक्सन पार्टी पनि जान तयार छ। तर यो चाहिँ त्यस्तो पहल थिएन, हामी दाबी गर्छौँ यो चाहिँ त्यस्तो पहल थिएन। र त्यस कारणले गर्दाखेरि तपाईँको क्वेसन मैले एन्सर गर्न सकेँ, यही हो।
जुन मिटिङ तपाईँको सिलगढीमा भएको छ, अब त्यो मिटिङमा सिक्किमको मुखिया, सिक्किमको चिफ मिनिस्टरको प्रेजेन्स थियो नि त। अब हामीले प्रोटोकलहरू हेर्नु हो भने जब कुनै राज्यको मुख्यमन्त्री मिटिङ गर्छ भने उसँग उसको मिटिङ, ऊ त त्यहाँ कुदेर गएको हो नि त। दार्जिलिङ र दार्जिलिङको एमएलए अनि दार्जिलिङको सांसद चाहिँ सिक्किमकै कुनै होटलमा त सिक्किमकै कुनै भवनमा मुख्यमन्त्रीसँग मिटिङ गर्न आएको भने त्यो बेग्लै कुरा। तर सिक्किमको सबै सरकार चाहिँ तल एकजना एमपी एमएलए जसको प्रोटोकल चिफ मिनिस्टरसँग मिल्दैन। अब नरेन्द्र मोदीज्यू त यहाँनिर पिएस गोलेलाई भेट्नु, पिएस गोलेज्यूलाई भेट्नु आउँदैन नि त गान्तोकमा कुदेर। त्यसले गर्दाखेरि त्यो मिटिङ यदि 12 जनजातिलाई सेड्युल ट्राइबको मान्यता दिलाउने मिटिङ थियो भने त्यहाँनिर बङ्गालको मुख्यमन्त्री श्रीमती ममता ब्यानर्जीको प्रेजेन्स किन थिएन? बङ्गालको सरकारको कोही प्रतिनिधित्व थिएन त्यहाँनिर। उहाँहरू केवल एकजना एमपी र एकजना एमएलए को इन्भिटेसनमा चाहिँ कुदेर त्यहाँनिर गएको। त्यसले गर्दा दिल्ली कोलकाता एउटा कुनै पनि सल्युसनको निम्ति चाहिँ एउटा राइट रुटमा जानु पर्यो नि त, होइन? सही बाटोमा हिँड्यो भने पो त्यहाँनिर तपाईँको सल्युसन पाइन्छ। तर यसरी अब त्यो कुनै पनि अफिसियल मिटिङ छैन, अब गभर्मेन्ट टु गभर्मेन्ट मिटिङ पनि होइन यो। त्यसले गर्दाखेरि जुन एसकेएम पार्टीले प्रेस रिलिज गरेको छ, त्यो प्रेस रिलिजमा कुनै पनि त्यस्तो ठोस उहाँहरूले आफ्नो जुन मिटिङ गरेको छ त्यसलाई डिफेन्ड गर्नु नसक्ने उहाँहरूको त्यो प्रेस रिलिज छ। र पार्टी सिटिजन एक्सन पार्टीले जुन कुराहरू राखेको छ, हामी त्यसमा अझै पनि हाम्रो अडान स्पष्ट छ। सिक्किम सरकारले यदि त्यस्तो पहल गर्छ भने गभर्मेन्ट टु गभर्मेन्ट गर्नु पर्यो नि त। तर यहाँ त गभर्मेन्ट टु गभर्मेन्ट नभएर यहाँ त लगभग बीजेपी पार्टी र एसकेएम पार्टीको मिटिङ भएको जस्तो मात्रै भइरहेको छ।
यसमा नै म एसकेएम पार्टीलाई नै कोट गर्दै उहाँले भन्नुभएको छ, 25 वर्षसम्म यही प्रोटोकल हेरिबस्दा नै 12 जातिले जनजातिको नपाएको, मान्यता नपाएको र यही संस्कार चाहिँ अहिले क्याबले बोकेर आएको छ भन्ने पनि आरोप लागेको छ। यसमा के भन्न चाहनुहुन्छ?
एउटा कुरा त 25 वर्षमा उहाँहरू पनि 15-20 वर्ष त मन्त्री नै हुनुहुन्थ्यो, यो त्यसै यो 25 वर्ष जोडेर हामीलाई बदनाम गर्ने कुरा मात्रै हो है। र एउटा कुरा के छ भन्दाखेरि तपाईँको यो 25 वर्ष यस्तो सबै कुरा भन्ने कुरा होइन है। र यसमा उहाँहरूको तार्किक उहाँहरूले जवाब दिन नसक्दाखेरि चाहिँ उहाँहरू बगाउन खोजेको कुरा गरेको हो। र यदि उहाँहरूले बङ्गाल सरकारलाई कन्भिन्स गरेर त्यसलाई अफिसियल मिटिङको रूपमा कन्भर्ट गरेको भए त्यहाँनिर काहीँ न काहीँ ममता ब्यानर्जी नै नआए पनि तर बङ्गाल सरकारले प्रतिनिधित्व गरेको भए अथवा बङ्गाल सरकारको पनि एउटा स्पेसिफिक कसैलाई पठाइएको भए, आधिकारिक भएको भए त हाम्रो आपत्ति हुँदैन थियो नि त। त्यसकारण यो मिटिङ त आधिकारिकै छैन नि त एउटा कुरा। र अर्को कुरा यो राजनीतिक होइन सामाजिक हो भनेर भनिरहेका छन्। र खासै भन्नु भने त मान्छेको समाजमा भएको हरेक मुद्दा नै राजनीतिक हुन्छ एउटा कुरा त। र उहाँ टिएमसीलाई बोलाउँदिनँ, कुनैको विधायकलाई बोलाउँदिनँ भनेर सांसद राजु विष्टले भनिरहेका छन्। उनी खुदै राजनीति गरिरहेका छन्, आफ्नो इगोलाई सेकिरहेका छन्। फेरि यो चाहिँ राजनीतिक होइन, यो सामाजिक मुद्दा हो पनि भनिरहेका छन् नि त। भनेको it is self contradictory statement होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो जुन एसकेएम पार्टीबाट जुन आधिकारिक जुन तपाईँको प्रेस रिलिज आएको छ सीपी शर्माज्यूबाट, यो खालि छोप्ने मात्रै काम भएको छ, यसमा कुनै खास तार्किक निष्कर्ष, तार्किक जवाब छैन। त्यस कारणले गर्दाखेरि हामीले कहाँ आपत्ति जनाएका छौँ भन्दैछौँ त, तपाईँहरू यहाँ राम्रो पहल सुरु गर्नुहोस् न। सिटिजन एक्सन पार्टीले त सहीलाई सही र गलतलाई गलत भन्ने पार्टी हो। त्यस कारणले गर्दाखेरि हाम्रो मनमा खोट छैन। हामी सिक्किमे जनताको हृदयमा जे धड्किन्छ त्यही हाम्रो पनि धड्किन्छ र हामी सिक्किमे जनताको सही प्रतिनिधि, सिक्किमे जनताको सही जे इन्ट्रेस्ट छ त्यसैलाई हामी यहाँनिर बयान गरिरहेका छौँ। खास कुरा चाहिँ
यो मुद्दामा है सिटिजन एक्सन पार्टीमा एकपल्ट इलेक्सनमा गइसकेको पार्टी रहेको छ र काहीँ न काहीँ यो विषयमा तपाईँहरूले पनि चर्चा गर्नुभयो होला है, यो 12 जातिको मान्यताको निम्ति। सिटिजन एक्सन पार्टीको सरकारप्रति के सुझाव हुनेछ तपाईँको यो टपिकमा कुन प्रकारले चाहिँ जानुपर्ने?
यसमा आधिकारिक तपाईँले बङ्गाल सरकारलाई पनि निम्तो दिनु पर्यो, ताकि बङ्गाल सरकार चिफ मिनिस्टर टु मिनिस्टर अथवा सिक्किम सरकारदेखि बङ्गाल सरकारकोमा राम्रोसँगको बातचित हुनु पर्यो, डायलग हुनु पर्यो। र त्यहाँको सरकारलाई पनि यो चाहिँ जेन्युन मुद्दा हो। हिलमा भएको गोर्खा जुन नेपाली जनजाति छन् र यहाँ सिक्किममा भएको यिनीहरू एकै खालका हुन् र यिनीहरूले यो जुन ट्राइबलको मान्यता पाउनुपर्छ भनेर कन्भिन्स गर्नु पर्यो नि त। त्यहाँको विधानसभामा पास गराउनको लागि उहाँहरूले जे जे कदमहरू उठाउनुपर्छ त्यो सक्नु पर्यो नि त, त्यहाँदेखि त हुन्छ। अथवा तपाईँको इन्डिया भनेको त फेडरल स्ट्रक्चर हो, यहाँनिर त तपाईँको सिक्किमको राज्यको जति अधिकार छ त्यति नै बङ्गालको पनि छ नि त। र यो ट्राइबलको मान्यता पनि तपाईँको सिक्किमले चाहिँ विधानसभाबाट रिकमेन्ड गर्यो, यहाँबाट पास गरेर पठायो, तर बङ्गालले दिएन भने त रोकिन्छ कि रोकिँदैन? त्यो त लजिकल कुरा छ नि त। तपाईँको बङ्गाल सरकारले पनि पास गर्नु पर्यो, रेकमेन्ड गरेर पठाउनु पर्यो र सेम स्टेटमेन्ट हुनु पर्यो, सेम एथनोग्राफिक रिपोर्ट हुनु पर्यो र यहाँको पनि त्यही हुनु पर्यो। तर उहाँले सेम एथनोग्राफिक रिपोर्ट बनाउने, सेम बङ्गालको र हाम्रो जुन स्टडिजहरू छ, जुन अध्ययन उत्खनन अनुसन्धान छ, त्यो त एउटै प्रकारको रिपोर्ट बनाउने चाहिँ भन्दैछ, तर बङ्गाल सरकारलाई छोडेर यो सम्भव छ? यहाँ त लजिकल कुरा गर्नु पर्यो नि, यहाँ त जनतालाई गुमराह गर्ने कुरा गर्नु भएन नि त। त्यस कारणले गर्दाखेरि यदि सिक्किम सरकारले बङ्गाल सरकारलाई कन्भिन्स गर्न सक्छ, हिलको त्यहाँनिर अहिले सरकारै हो नि त जिटिए जो छ, त्यसले उसलाई पनि कन्भिन्स गर्न सक्छ र त्यहाँ जुन विभिन्न जातिहरूका लागि काम गर्दै गर्ने विभिन्न सङ्गठनहरूलाई पनि कन्भिन्स गर्न सक्छ। र यस विषयमा धेरै अध्ययन गरेको, जस्तो कि कालिम्पोङका एमएलए भए, त्यहाँ खरसाङका एमएलए भए, यी तमाम मान्छेहरूलाई पनि एकै ठाउँ ल्याएर राजनीति गरेन, कोही बीजेपी भएर, कोही टिएमसी भएर, कोही एसकेएम भएर, कोही कुनै कुन चाहिँ पार्टी भएर होइन, यहाँनिर केवल यहाँनिर चाहिँ 12 जुन जनजाति भएर लड्यो भने त it is possible. हामी यही उत्तर गर्छौँ।
मेरो एउटा प्रश्न है, तपाईँहरूले राज्य सरकार समक्ष एउटा शङ्का पनि व्यक्त गर्नुभएको छ कि जो यो मिटिङ भएको थियो बैठक, यसमा सिक्किम दार्जिलिङ मर्जरको विषय उठेको कुरा गर्नुभएको छ। यसमा तपाईँले ठुलो आरोप हो यो है, यसमा के तपाईँले ठोस प्रमाण दिन सक्नुहुन्छ कि त्यहाँनिर त्यही विषयमा चर्चा भएको थियो भनेर?
होइन, अब यो शङ्काको घेरामा छ र त्यहाँ केही खिचडी पाक्दैछ भनेर हामीले बयान दिएका थियौँ र यही एउटा पुख्ता सबुतै भइराखेको छ कि त्यो मिटिङ हुनुभन्दा 4 दिन अगाडि सिक्किमको मुटुबाट यस्तो गीत निस्किनु र 4 दिन पछाडि त्यो मिटिङहरू हुनु र आजसम्म राज्य सरकारले भनौँ या कुनै पनि सिक्किमलाई माया गर्ने सङ्घ संस्थान कुनै कोही पनि उठेर आएर विरोध नगर्नु र यस्तो गीत आज भाइरल भएर जानु र सिक्किमबाट निस्केको त्यो गीत नहुनु भनेको काहीँ न काहीँ यति नै काफी छ र भविष्यमा हामी अझै यो कुराको ठोस प्रमाणहरू पनि लिएर आउनेछौँ।
धन्यवाद।